ब्राह्मण भनेको मनुष्य समाजमा पर्दैन मित्रहरू। ब्राह्मणलाई मनुष्य नमान्नु रे र गाईलाई पशु नमान्नु भनेर शास्त्रमा लेखिएको छ। ब्राह्मणलाई ब्राह्मण देवता भनिन्छ। ब्राह्मणहरू भनेको देवताहरूबाट आएका हुन् रे, त्यसकारण ब्राह्मण देवता भन्ने गरिन्छ। कुरो बन्धु, ब्राह्मणहरूलाई कहिले पनि मनुष्य कोटीमा नराख्नु रे। अब तपाईहरुलाई फेरि लाग्ला जो हाम्रो देशका जो भ्रष्टाचारी नेताहरू, भ्रष्टाचार गर्ने नेताहरू जे कुरामा पनि भ्रष्टाचार गरेको छ हैन, कुन चाहिँ त्यस्तो ठाउँ छ जहाँ भ्रष्टाचार गरेका छैनन्? अब आज भर्खर न्युजमा आउँदै थियो, त्यो रेल गुडाउने भन्ने कुरामा पनि कति अर्ब भ्रष्टाचार भएको रहेछ। गौतम बुद्ध विमानस्थलमा भ्रष्टाचार कति अर्ब, पोखरा विमानस्थलमा भ्रष्टाचार, भन्नुहोस् भ्रष्टाचार कहाँ चाहिँ भएको छैन, कुन चाहिँ ठाउँ भ्रष्टाचारले चोखो छ नेपालमा? अब ती भ्रष्टाचार गर्ने ब्राह्मणहरूलाई ब्राह्मण भनिएको होइन, फेरि बुझ्नुहोस् है, फेरि तपाईँहरूलाई लाग्लाखेरि ओहो ब्राह्मण भनेको हाम्रो देशका ती भ्रष्टाचार गर्ने नेताहरूलाई भनेको हो कि भनेर तपाईँहरू गलत कमेन्ट लेख्न भनेर त्यहाँ सुरु भएर बस्नुभएको होला। होइन होइन, ब्राह्मण भनेको जो ब्राह्मण गुणले युक्त हुन्छ। गीतामा ब्राह्मणका 9वटा गुण बताइएको छ, जस्तै सम दम तप शौचम अहिंसा शान्तिर आर्जवम ज्ञान विज्ञानम आस्तिक्यम ब्रह्म कर्म स्वभावजम। हेर्नुहोस् त, ब्राह्मण हुन कति गुण चाहिने रहेछ? सम, हरदम समभावले युक्त रहने, दम, आफ्नो इन्द्रियलाई एकदम दमन गरेको हुनुपर्ने, छाडा इन्द्रिय हुने व्यक्ति ब्राह्मण बन्नै सक्दैन। तप, तपस्या गर्नुपर्ने, शौचम, सधैँभरि शुद्ध पवित्र, अहिंसा, कहिले हिंसै गर्नुहुन्न। ब्राह्मणले मांस मदिरा पनि खानुहुन्न। मांस मदिरा खाने बित्तिकै उसको ब्राह्मणत्वमा प्रश्न चिन्ह लागिहाल्यो, अब ऊ ब्राह्मण भइरहन सक्दैन एक हिसाबले भन्नुपर्दा। त ब्राह्मण बन्न गाह्रो छ, साँच्चै गाह्रो छ सोच्ने हो भने। ज्ञान विज्ञानमा आस्तिक्यम ब्रह्म कर्म स्वभावजम, एकदम आस्तिक हुनुपर्छ भगवानमा, श्रीकृष्ण श्री गोविन्दमा शरणागत हुनुपर्दछ। ज्ञान विज्ञान वेद शास्त्र सबै पढ्नु पर्दछ, विज्ञान त्यो पढ्ने मात्र नि त्यसलाई जीवनमा आचरणमा ल्याउनु पर्दछ। ब्रह्मकर्म, ब्रह्मकर्म गर्नुपर्छ, अर्थात् भगवानको सेवा भक्ति भजन। ब्रह्म जानाति इति ब्राह्मण भन्छन् नि। हो, अब सजिलो छ त ब्राह्मण बन्न? हो त यस्ता किसिमका ब्राह्मणहरू जो यी ब्राह्मणका योग्यताहरूले युक्त हुन्छन्, हो उनीहरूलाई देवता भनिन्छ। सबैलाई भनिँदैन, त्यो जहाँ पनि भ्रष्टाचार गर्दै हिँड्ने, लुट्ने, ठग्ने त्यस्तालाई ब्राह्मण भनिँदैन। गुरु पूर्वका एक रन्तिदेव नाम गरेका राजाले चाहिँ सधैँ जसो ब्राह्मणहरूलाई गाई काटेर खुवाउँथे भन्ने यो कथा कतिको सत्य हो? झुट हो, महाझुट हो, भ्रम हो, बकवास हो। यस्ता कथाहरू नसुन्नुहोस्, जोसुकैले भने पनि, भले त्यो हिन्दूले भने पनि वा डलरेले भने पनि यस्ता कथा नसुन्नुहोस्, यो झुट हो। कहाँ लेखेको छ? कुन चाहिँ शास्त्रमा लेखेको छ? महाभारतको 15,000 पर्ने किताब मसँग छ, 15,000, एक एक श्लोक एक एक पान्ना मैले पढेको छु। मैले कहीँ पनि भेटिनँ यो कुरा, कहीँ कतै भेटिनँ। कहाँबाट आउँछ यस्ता कुराहरू? हेर्नुहोस् नेपालमा के भइरहेछ तपाईँलाई थाहा छँदैछ नि। नेपालमा कलाकारहरू जसले देशको रक्षा गर्नुपर्ने, धर्म संस्कृति बचाउनु पर्ने, अब उनीहरू त डलरमा बिकेका छन्। विदेशी डलर खाएर चाहिँ आफ्नो धर्म संस्कृति विरुद्ध कति भिडियोहरू बनाइरहेछन्, टेलिसिरियलहरू खेलिरहेका छन्। तपाईँलाई थाहा छैन यति कुरा? अरूलाई त यसो $5 मात्र देखाइदिने हो भने पनि आफ्नो धर्मको बारेमा नराम्रो नराम्रो भन्दै हिँड्छन्। अरे यहाँ ब्राह्मणहरू बिकेका छन् डलरमा, छोडिदेऊ न, ब्राह्मणहरू बिकेका छन् यहाँ है। त्यस कारणले गर्दाखेरि शास्त्रमा के लेखेको छ वराह पुराणमा, अत कलौ भविष्यन्ति चत्वर सम्प्रदायन श्री ब्रह्म रुद्र सनक वैष्णव क्षति पावन। कलियुगमा जो बच्न चाहन्छ, जो आफ्नो उद्धार चाहन्छ, ऊ यो चार वैष्णव सम्प्रदायमध्ये एउटा वैष्णव सम्प्रदायको शरणमा जानु, आश्रयमा जानु। जो वैष्णव सम्प्रदायको आश्रयमा जान्छ ऊ मात्रै बच्छ, अरू कोही पनि बच्दैनन् भनिएको छ, शास्त्रमै भनिएको छ। वैष्णव परम्परामा मात्रै वास्तविक ज्ञान प्राप्त हुन्छ। यो दासको गुरु पनि समस्त शास्त्रका आचार्य पारङ्गत भइबक्सन्छ, कहिले यो कुरा हामीलाई भनिबक्सेन, र उहाँको गुरुले पनि भनिबक्सेन, उहाँको गुरुले पनि भनिबक्सेन, उहाँको गुरुले पनि भनिबक्सेन। ए बाबा, यो कलियुग भनेको यस्तै यस्तै मत, यस्तै यस्तै सिद्धान्त, उटपट्याङ विचारहरूकै युग हो के? त्यही भएर त चैतन्य चरितामृतमा के भन्यो? श्री चैतन्य प्रभु वन्दे बलोपि यद अनुग्रह तरेन नामा मतग्रह व्याप्तम सिद्धान्त सागरम। के भन्यो? यो कलियुगमा उद्धार गर्ने भनेको चैतन्य महाप्रभु मात्रै हुनुहुन्छ रे। ल, किन भन्दा यो कलियुगमा नाना मतग्राह, अर्थात् यो भवसागर आफैमा भवसागर हो संसार, त्यसमा पनि यहाँ अनेक मतरूपी सार्क तिमिङ्गिल गोहीहरू यो समुद्रमा भरिएका छन् रे। अनेक मतहरू, कसैले के भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, विद्वान विद्वानकै यस्तै यस्तै मतहरू, एउटाको मत अर्कोसँग बाजिन्छ, अर्कोको मत अर्कोसँग बाजिन्छ। आज एउटा विद्वानले भनेको कुरो ओहो, फेरि प्रमाणसहित नै भने, एकदम तर्क प्रमाणसहित नै भनेको हुन्छ, सुन्यो सुन्यो ठिक लाग्छ, हो त्यो पनि ठिक लाग्छ। अनि यसो फेरि अर्को विद्वानले भनेको सुन्यो, त्यहाँ पनि अब राम्रैसँग भनेको छ, प्रमाणसहित नै एकदम शब्द जालले, त्यो पनि ठिक लाग्छ, त्यो पनि ठिक लाग्छ, त्यो पनि ठिक लाग्छ, त्यो पनि ठिक लाग्छ, औ सबै ठिक लाग्छ। तर ठिक कुनै पनि हुँदैन। ठिक कुन हुन्छ? चैतन्य महाप्रभुले भनेको ठिक हुन्छ। भगवानको परम्परामा जो जो भक्तहरू, जो जो आचार्यहरू आउनुभयो उहाँहरूले भनेको ठिक हो, अरू कसैले भने ठिक होइन। केवल शब्दको जाल मात्रै हो। शब्दको जालमा नफस्नुहोस् कलियुगमा। त्यही भएर कलियुगमा आफ्नो उद्धार चाहनेहरू यी चार सम्प्रदायमध्ये एउटा सम्प्रदाय, तपाईँ चाहे श्री सम्प्रदायमा गएर दीक्षित हुनुहोस्, चाहे ब्रह्म मध्व गौडीय सम्प्रदायमा आएर दीक्षित हुनुहोस्, वा निम्बार्क सम्प्रदायमा आएर दीक्षित हुनुहोस्, वा विष्णु स्वामी सम्प्रदायमा आएर दीक्षित हुनुहोस्, वा वल्लभ सम्प्रदायमा आएर दीक्षित हुनुहोस्, तर भगवानको भक्ति मार्गमा आएर दीक्षित हुनुहोस् र गुरु परम्परा, आचार्य परम्परामा रहेर ज्ञान लिनुहोस्। केही कुरामा कन्फ्युज लाग्यो, कस्तो अचम्मको कुरो सुन्यो भने गुरुलाई गएर सोध्नुहोस्, आचार्यलाई गएर सोध्नुहोस्, गुरुदेव मैले यस्तो सुने, मलाई स्पष्ट पारिदिइबक्सोस् न, त सबै कुरा बताइदिनुहुन्छ गुरुदेवले, हैन? त यो कलियुगमा यो नाना भ्रान्ति मतरूपी गोही सार्कहरूले भरिएको भवसागरबाट उद्धार हुने यति मात्रै उपाय छ, अर्को केही पनि छैन कि तपाईँले वैष्णव आचार्यको शरणागत हुनैपर्छ, हुनैपर्छ। लेखेकै छ शास्त्रमा, नभए छैन, उद्धार नै छैन। नभए यस्तै विचारहरू भए तपाईँ टङ्की खाएर बस्नुहुन्छ, कहिले उता सुन्नुहुन्छ, कहिले उता सुन्नुहुन्छ, कहिले एउटाले भन्छ रन्तिदेवले चाहिँ गाई काटेर खुवाउँथे ब्राह्मणलाई, ए हो है, ल उसले त संस्कृत श्लोक नै देखाइदिएको छ, ल हेर्नु त संस्कृत श्लोक, अनि तपाईँको दिमाग घुम्न थाल्छ, ला गाई खान्थे है हिन्दूहरूले पनि। अनि फेरि अर्को एउटा विद्वानले आएर चाहिँ फेरि अर्को कुरो भने हुन्छ, अर्को अर्को छ, सबै विद्वान सबै फेरि प्रमाणसहित नै भनेका हुन्छन्। अनि तपाईँ त्यत्तिकै रिङ्गिनुहुन्छ, न साधना गर्नुहुन्छ न भजन गर्नुहुन्छ, तपाईँको जीवन त्यत्तिकै जान्छ, तपाईँ पशु योनिमा जानुहुन्छ, के फाइदा भयो? त्यस कारणले गर्दा आचार्य परम्परामा आउनुहोस्, त्यही कुरो बुझ्नु पनि आचार्य परम्परामा आउनुपर्छ। त्यही कुरो, ल त्यही कुरो तपाईँलाई कोही डलरेले भन्यो अरे, हिन्दूहरूले गाई खान्थे अरे पहिला ब्राह्मणहरूले भनेर, त्यही कुरो पनि तपाईँले आचार्यलाई आएर भन्नुपर्छ। जस्तै संसारमा ज्ञान लिने एउटै मात्र उपाय भनेको गुरुको शरणमा जानु अथवा शिक्षकको शरणमा जानु। हामी एबिसी क ख ग पढ्न त शिक्षकको शरणमा जान्छौँ, स्कुल जान्छौँ भने अब यत्रो ठुलो विशाल भगवानको ज्ञान, धामको ज्ञान पाउनको लागि हामी गुरुको शरणमा जानु पर्दैन? किन पर्दैन? त्यस कारणले त भनियो नाना शास्त्र विचारणैक निपुणौ सद्धर्म संस्थापनौ। अर्थात् श्री रूप सनातन गोस्वामी जो महान वैष्णवाचार्य हुनुहुन्छ, उहाँहरूले यस्तो कुनै शास्त्र छैन जुन पढ्नु नै भएको छैन रे। ल उहाँलाई जति पनि वेद शास्त्र उपनिषद पुराण जति पनि छन् त्यो सबै कण्ठस्थ मुखस्थ, कण्ठस्थ मुखस्थ मात्र होइन, एक एक शास्त्रको निष्कर्ष उहाँले जान्नुहुन्थ्यो अरे रूप सनातनले, वृन्दावनमा हुनुभएका षट गोस्वामीले। उहाँले कति किताब लेख्नुभयो हामीलाई बुझ्ने गरी, ती किताबहरू त पढ्न नसक्लान् भनेर ग्रन्थ समाधि राखिएको छ यहाँ वृन्दावनमा। त्यति विद्वान विद्वान आचार्यहरू त खोइ उहाँहरूले कहीँ कतै आफ्नो शास्त्र आफ्नो टीकामा कहीँ कतै यस्ता कुराहरू उल्लेख गर्नुभएको छैन। त कलियुगमा मान्छेहरू यस्तो यस्तो उटपट्याङ विचारहरू लिएर आउँछन् र यस्ता यस्ता लेखकहरू पनि हुन्छन्। अङ्ग्रेजहरूले यो षड्यन्त्र गरेका हुन्, अङ्ग्रेजहरूले ब्राह्मणहरूलाई किनेर महाभारतको टीका लेख्न लगाएका हुन्, जुन महाभारतको टीकामा चाहिँ गाई खान्थे, ब्राह्मणहरूले पनि गाई मार्थे आदि इत्यादि लेखिदिएर त्यो हिन्दू सनातनीहरूको आस्थामा खेलवाड गर्नको लागि भनेर त्यो अङ्ग्रेजहरूको षड्यन्त्र हो, बुझ्नु होला। महाभारतमा बरु लेखिएको छ रन्तिदेव नाम गरेका धर्मात्मा राजाले 100 वर्षसम्म प्रत्येक बिहान उठेर ब्राह्मणहरूलाई एक एक सहस्र कोटी निष्कदान गर्थे अरे, निष्कदान गर्थे भनिएको छ। निष्क भनेको के हो? एक निष्कमा के हुन्छ भन्दाखेरि 1000 सुनको साँड हुन्छ, 1000 सुनको साँडे, अनि 100 गाई, अनि 8 सुनका मुद्रा। प्रत्येक दिन बिहान उठ्नासाथ 1000 ब्राह्मणहरूलाई निष्क दान गर्थे रे। ल यस्ता धर्मात्मा राजाको बारेमा यस्तो नचाहिने कुरा प्रचार गर्ने यिनीहरू पाप लाग्छ। यी सबै डलरीहरू हुन्, यस्ता डलरीहरूको विचारबाट टाढा रहनुहोस्। मलाई थाहा छ यो कसले भनिरहेका हुन्छन्, तर उनीहरू मसँग तर्क गर्न सक्दैनन्, किनभने मसँग त सबै शास्त्र प्रमाणहरू सब छ। त्यसले उनीहरूको विचारले कसलाई प्रभाव पार्छ भने जो आचार्यको शरणमा छैनन्, जसले दीक्षा लिएका छैनन्, जो चार वैष्णव सम्प्रदायमध्ये कुनै पनि वैष्णव सम्प्रदायमा आबद्ध छैनन्, उनीहरूलाई प्रभाव पार्छ। तर हामीलाई केही पनि हुँदैन, प्रभावै पार्दैन। ल हामीसँग तर्क गर्न आउनुहोस्, उनीहरू आउनै सक्दैन, हैन? त्यस कारणले गर्दाखेरि कलियुगमा बच्ने उपाय गुरु परम्परा। गीतामै पनि त भगवान्ले भन्नुभएको छ नि, एवं परम्परा प्राप्तमिमम। ज्ञान लिनु छ त परम्परामै जानुपर्छ, गुरु परम्परा, आचार्य परम्परा, वैष्णव परम्परामै जानुपर्छ ज्ञान लिनु छ भने। न त त्यो बाहिरका ज्ञानहरू ज्ञानै होइन, त्यो अज्ञान हुन्छ। लेखियो त सम्प्रदाय विहीने मन्त्रस्थु निष्फल मत। कलियुगमा गुरु परम्परा बिनाको मन्त्र, ज्ञान, उपासना सबै निष्फल हुन्छ, त्यसको केही फलै लाग्दैन, त्यो बेकार जस्तै हो त्यो।
गुरुको शरण, गुरुको मात्रै होइन, गुरु परम्पराको शरणागत हुनुपर्छ कलियुगमा। केवल गुरु मात्र भनेर हुँदैन, गुरु पनि अज्ञानी हुन सक्छन्। त गुरुको गुरु, गुरुको गुरु, गुरुको गुरु, गुरुको गुरु भगवानसँग जोडिनु पर्यो, त्यो हो परम्परा है। त्यस कारणले गर्दा रन्तिदेव नाम गरेका राजाले कहिले पनि गाई मारेर ब्राह्मणहरूलाई खुवाउनुहुन्थ्यो भन्ने कथा काहीँ पनि छैन। बरु उहाँले निष्क दान गर्नुहुन्थ्यो, अर्थात् 1000जना ब्राह्मणलाई बोलाएर एक एक ब्राह्मणलाई 1000 सुनको साँडे, 100 गाई र 8वटा सुनको मुद्रा, यो सबै मिलाएर एक निष्क हुन्छ। 1000 ब्राह्मणहरूलाई यो निष्क दान गर्नुहुन्थ्यो। तैपनि अन्तिममा गएर मैले केही दान गर्न पाइनँ प्रभु, हे कृष्ण मैले केही दान गर्न पाइनँ, म जस्तो पापी अधर्मी भनेर ग्लानी व्यक्त गर्नुहुन्थ्यो अरे। यस्ता धर्मात्मा राजाको बारेमा यस्तो नचाहिने कुरा भन्ने बकवास।